क्रान्तिकारीहरूलाई उनीहरूले आतंककारी देखिरहेछन्। यो चाहिँ क्रान्तिपछि बनेको सरकार हो, एका होस्। यो कुनै नियन्त्रण सुशासनको मामिलामा के के गर्नुपर्छ गर्छ।
नियन्त्रण गर्नुहुन्छ, त्यो नियन्त्रण गर्नुहुन्छ।
सुशासनको लागि विद्रोह भएपछि सुशासन हामीले छोड्छ। सुशासन गर्दै जाँदाखेरि कोही भ्रष्टाचारीहरू आउन पनि सक्छन् कानुनको दायरामा। अहिले सुरक्षाकर्मीहरू जसले दुरुपयोग गरेको थियो नि, त्यो फिर्ता लियो नि, हो बल्ल अब राज्य भएको महसुस गर्नुहुन्छ उहाँहरूले।
यता यता खाली गर्नु त,
निगरानी गर्नुपर्ने तत्त्वहरू को हुन् भन्ने थाहा पाएका छौँ हामीले।
पुराना दलहरूबाट भइरहेको छ,
सबैलाई म जेनरलाइज गर्दिनँ, कतिपय एलिमेन्टहरू जसले अरू नै समस्याहरू छन्, अरू नै एलिमेन्टहरूले केही गर्लान्, तिनीहरूलाई हामीले काबुमा राख्नु पर्ला भनेको जो विस्थापित भएको थिए, जो चाहिँ विद्रोहले जसलाई चाहिँ विस्थापित गरेको थियो, अपदस्थ गरेका थियो, तिनीहरूले चाहिँ बोध हुनुपर्ने नि हामीले सुशासन दिन नसकेको कारणले, हामीले चाहिँ कुशासन गरेको कारणले यो परिस्थिति आएको थियो। यसमा चाहिँ हामीले क्षमा माग्छौँ। वर्दीधारीलाई लगेर पनि घरमा भान्से बनाउनु भएको थियो, त्योभन्दा पनि अरू काममा पनि लगाउनु भएको थियो। अनि ड्राइभर त उहाँले अर्कै खोज्नु पर्थ्यो नि, सुरक्षाकर्मीलाई लगेर पिएसओ लगेर ड्राइभर बनाउनु भएको थियो, ड्राइभरको पैसा बचाउनलाई, ड्राइभरलाई दिने पैसा बचाउनलाई। नेसनल सेक्युरिटी क्राइसिस चाहिँ थप्ने खालका गतिविधिहरू कहीँ कतैबाट भएको छन्, जो चाहिँ अपदस्थ भएको थिए त्यहाँबाट भएको छन्।
कहाँबाट भएको छ?
निगरानी गर्नुपर्ने तत्त्वहरू को हुन् भन्ने थाहा पाएका छौँ हामीले।
पुराना दलहरूबाट भइरहेको छ।
सबैलाई म जेनरलाइज गर्दिनँ, कतिपय एलिमेन्टहरू जसले अरू नै समस्याहरू छन्, अरू नै एलिमेन्टहरूले केही गर्लान्, तिनीहरूलाई हामीले काबुमा राख्नु पर्ला भनेको जो विस्थापित भएको थिए, जो चाहिँ विद्रोहले जसलाई चाहिँ विस्थापित गरेको थियो, अपदस्थ गरेका थियो, तिनीहरूले चाहिँ बोध हुनुपर्ने नि हामीले सुशासन दिन नसकेको कारणले, हामीले चाहिँ कुशासन गरेको कारणले यो परिस्थिति आएको थियो। यसमा चाहिँ हामीले क्षमा माग्छौँ।
अनि जेनजीको नाममा कार्यालयमा गएर जो
पूर्व प्रधानमन्त्री र गृहमन्त्रीज्यूको के छ?
त्यो गलत क्रिया हो, त्यो तिनीहरूलाई नियन्त्रणमा लिन्छ सरकारले।
धम्काइरहेका छन् ठगहरू नै, फेरि जेनजीको नाममा ठगहरू।
यता बसिरहेछ, यता ढोका खोल्नु पऱ्यो नि हजुर। ओके, ढोका त खोल्नु पर्यो पर्यो। अलिकति यता आइदिनु, अलिक बढाइसक्यो
अलिकति
ढोका त खोल्नु पर्यो हजुर।
शान्ति सुरक्षाको प्रत्याभूति भएन, हामी ढुक्क हुन सकेनौँ भनेर दलहरूले भनिरहेका छन्।
अलि टाढाबाट गर्नु त,
चुनावको माहौल बनाउनुहुन्छ भन्दा नि माहौल भड्काउनेतिर लाग्नुभयो अरे तपाईँहरू।
होइन, एकदम एकदम अहिले यस्तो छ, अहिले सुरक्षाकर्मीहरू जसले दुरुपयोग गरेको थियो नि, त्यो फिर्ता लियो नि, हो बल्ल अब राज्य भएको महसुस गर्नुहुन्छ उहाँहरूले, सरकार भएको महसुस गर्नुहुन्छ।
यता यता खाली गर्नु त,
जसले चाहिँ सुरक्षाकर्मीहरू दुरुपयोग गर्नुभएको थियो, मापदण्ड विपरीत सुरक्षाकर्मी लानुभएको थियो, सुरक्षाकर्मी लगेर वर्दीधारीलाई लगेर पनि घरमा भान्से बनाउनु भएको थियो, त्योभन्दा पनि अरू काममा पनि लगाउनु भएको थियो।
अलि बाट
अनि ड्राइभर त उहाँले अर्कै खोज्नु पर्थ्यो नि, सुरक्षाकर्मीलाई लगेर पिएसओ लगेर ड्राइभर बनाउनु भएको थियो, ड्राइभरको पैसा बचाउनलाई, ड्राइभरलाई दिने पैसा बचाउनलाई। त्यो भएपछि चाहिँ अहिले धेरैलाई अर्को खास यो शान्ति सुरक्षा भएन भनेको त्यो मानेमा भन्नुभएको रहेछ। यदि शान्ति सुरक्षा छैन, व्यक्तिगत रूपमा कसैलाई थ्रेट छ भनेदेखि निवेदन हाल्नुहोस्, थ्रेट एनालिसिस हुन्छ, मन्त्रालयले चाँडोभन्दा चाँडो निकासा दिन्छ। र आम रूपमा सुरक्षा अहिले हामीले गरिरहेछौँ। जे चाहिँ प्रहरी पोस्टहरू चाहिँ भत्केका थिए, नासिएका थिए, त्यसलाई हामीले पुनर्स्थापना गरिसकेका छौँ। जो चाहिँ कैदीबन्दीहरू बाहिर भागेका छ उहाँहरूलाई हामीले नियन्त्रणमा लिन्छौँ, होइन, आउनुहोस् भनेको अब नियन्त्रणमा लिन्छौँ। हतियारहरू पनि फिर्ता गर्नुहोस् भनेको अब फिर्ता भएनन् भनेदेखि हामीले अपरेसन नै चलाउँछौँ। अब यो सुरक्षा दिने कुरामा हामी हजुर त्यो
आन्दोलनमा लुटिएका हतियार
उता उता हटाउनु।
सबै गर्छौँ, सुरक्षा हामीले दिइराखेका छौँ। बरु चाहिँ सुरक्षा समस्या, नेसनल सेक्युरिटी क्राइसिस चाहिँ थप्ने खालका गतिविधिहरू कहीँ कतैबाट भएको छन्, जो चाहिँ अपदस्थ भएको थिए त्यहाँबाट भएको छन्, त्यसलाई चाहिँ हामी निगरानी गरेर सुरक्षा दिन्छौँ।
कहाँबाट भएको छ?
निगरानी गर्नुपर्ने तत्त्वहरू को हुन् भन्ने थाहा पाएका छौँ हामीले।
पुराना दलहरूबाट भइरहेको छ।
सबैलाई म जेनरलाइज गर्दिनँ, कतिपय एलिमेन्टहरू जसले अरू नै समस्याहरू छन्, अरू नै एलिमेन्टहरूले केही गर्लान्, तिनीहरूलाई हामीले काबुमा राख्नु पर्ला भनेको जो विस्थापित भएको थिए, जो चाहिँ विद्रोहले जसलाई चाहिँ विस्थापित गरेको थियो, अपदस्थ गरेका थियो, तिनीहरूले चाहिँ बोध हुनुपर्ने नि हामीले सुशासन दिन नसकेको कारणले, हामीले चाहिँ कुशासन गरेको कारणले यो परिस्थिति आएको थियो। यसमा चाहिँ हामीले क्षमा माग्छौँ, हामी स्टेप डाउन हुन्छौँ, पार्टीमा पनि अरू पनि योग्य मान्छे छन्, उनीहरूलाई नेतृत्व दिन्छौँ, हामीले स्थिति सामान्यीकरण गर्छौँ भनेर सोच्नुपर्ने थियो नि, तिनीहरू नै अहिले डुक्रिन थालेका छन्। क्रान्तिकारीहरूलाई उनीहरूले आतंककारी देखिरहेछन्। यो चाहिँ क्रान्तिपछि बनेको सरकार हो, एका होस्। यो कुनै नियन्त्रण सुशासनको मामिलामा के के गर्नुपर्छ गर्छ।
नियन्त्रण गर्नुहुन्छ, त्यो नियन्त्रण गर्नुहुन्छ।
सुशासनको लागि विद्रोह भएपछि सुशासन हामीले छोड्छ। सुशासन गर्दै जाँदाखेरि कोही भ्रष्टाचारीहरू आउन पनि सक्छन् कानुनको दायरामा।
के छ अब पूर्व प्रधानमन्त्री र गृहमन्त्रीज्यूको के छ?
अनि जेनजीको नाममा कार्यालयमा गएर जो धम्काइरहेका छन् ठगहरू नै, फेरि जेनजीको नाममा ठगहरू लिनुहुन्छ।
त्यो गलत क्रिया हो, त्यो तिनीहरूलाई नियन्त्रणमा लिन्छ सरकारले। जेनजीको नाममा गलत क्रियाकलाप कसैले गर्छ भने जेनजीको विद्रोह चाहिँ सुशासनको लागि हो, त्यो गलत क्रियाकलाप हो, त्यो चाहिँ सुशासन विरोधी क्रियाकलाप हो। त्यसलाई त सरकारले निगरानी गर्छ, त्यसलाई चाहिँ समयक्रममा हामीले हाम्रो पुलिस प्रशासन सबै लाग्छ, त्यो कुरालाई काबुभित्र राख्छ।
अधिकार प्राप्त नभएको व्यक्ति कार्यालय कार्यालय गएर तपाईँलाई नै धम्काइरहेको भन्ने छ नि प्रधानमन्त्रीलाई सबैलाई।
त्यो गर्न मिल्दैन, त्यो मिल्दैन, त्यो छुट हुँदैन। कानुन।
दर्शक महानुभावहरू, हामी यति बेला गृह मन्त्रालयमा छौँ र मदन बुढा जो 2-4 दिन अगाडिदेखिबाट माइतीघर मण्डलामा अनसन बसिराख्नु भएको थियो र आज गृह मन्त्रालयमा गृहमन्त्रीज्यूसँग भेटेर आज उहाँहरूले आफ्नो माग सम्बोधनका निम्ति जुन पहल गर्नुभएको छ उहाँसँगै कुराकानी गर्छु। नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद। हस्।
तपाईँ गृह मन्त्रालय आएर गृहमन्त्री ओम प्रकाश अर्यालज्यूलाई भेट्नुभयो, के के कुराकानी भयो?
यस्तो भयो, अब जुन किसिमले म 25 गतेबाट आमरण अनसन पानी पनि नपिएर बसिरहेको थिएँ माइतीघर मण्डलाबाट, जुन हाम्रा मागहरू लिएर ती मागहरूलाई उहाँहरूले अनसन तोड्दाखेरि जुन ढङ्गबाट तपाईँहरूका मागलाई हामी तत्कालै पुरा गर्नेछौँ जुन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, त्यो प्रतिबद्धतालाई चाहिँ अब हामी भोलि गएर अझै डिटेल्समा मन्त्रालयमै भेटौँ भन्ने कुरा गराउनु जानकारी हामीलाई गराउनु भएको थियो हिजो कुरा गर्दा। त्यसपछि त्यही कुरालाई मध्यनजर गर्दै हामी आज गृह मन्त्रालयमा आएका थियौँ, त्यही नै हो।
तपाईँ त अघि जुन गृह मन्त्रालय पस्नुभन्दा अगाडि यदि हाम्रो माग सम्बोधन भएन भने हामी फेरि अनसन बस्छौँ भन्नुभएको थियो, के छ अनसन बस्नुपर्ने फेरि त्यो अवस्था छ कि छैन?
होइन, अहिले अनसन बस्नुपर्ने भन्ने तत्काल कुनै पनि अवस्था छैन। गृहमन्त्रीज्यू एकदमै पोजिटिभ हुनुहुन्छ। जुन कुरा उहाँले हामी पहिलेको सरकारभन्दा धेरै फरक छौँ, हामी पहिलेको सरकार जस्तो तपाईँहरूलाई आश्वासन दिँदैनौँ, पहिलेको सरकार भन्दा हामी तपाईँहरूले बनाएको यो सरकार हो, यो सरकारले तपाईँहरूकै लागि जनताका लागि काम गर्नेछ, न्यायका लागि काम गर्नेछ, यो सरकारले विधिको शासनमा रहेर काम गर्नेछ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जुन प्रतिबद्धता हिजो हाम्रो अनसन तोड्दाखेरि उहाँले जुन जुन कुराहरू भन्नुभएको थियो, तपाईँहरूका मागहरूलाई म तत्काल सम्बोधन गर्नेछु भन्ने कुराहरू जुन कुरा हाम्रो त्यो अनसन तोड्दाखेरि राख्नु भएको थियो, त्यही कुराहरूलाई चाहिँ उहाँले रिपिट गरेर तपाईँ यसमा विश्वस्त हुनुहोस्, छिट्टै हाम्रो शुभ समाचार तपाईँहरूलाई जनतालाई हामी दिनेछौँ भन्ने कुरा चाहिँ उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ।
के छ विश्वास लागेको छ तपाईँलाई यो सरकारले गर्ला, तपाईँको माग सम्बोधन गर्ला?
होइन, विश्वास त अब यस्तो हो, सरकारले नै आफै प्रतिबद्धता जनाइसकेपछि हामीले अविश्वास गर्ने भन्ने कुरा हुँदैन त्यसमा, किनकि हामीले नै बनाएको अहिलेको सरकार हो। त्यही भएर यो सरकारमा हाम्रा साथीभाइहरूले रगतमा के अरे सडकमा रगतका खोला बगाएका छन्, उनीहरूको बलिदानलाई हामीले व्यर्थ जान दिँदैनौँ। जबसम्म ती बलिदान त्यो सडकमा बगेका रगतहरूले बगाएका रगतहरूले न्याय पाउँदैन तबसम्म हाम्रो सङ्घर्ष चाहिँ जारी रहन्छ।
तपाईँहरू जेएनजीले जुन माग सम्बोधन भनौँ न गृहमन्त्री समक्ष आउँदै गर्दाखेरि चाहिँ तपाईँले जुन माग गरे अनुसारको माग सम्बोधन के गृह मन्त्रीज्यूले सक्नु होला सम्बोधन गर्न?
हजुर हजुर हजुर। होइन, यस्तो छ, यहाँ कुरा गृहमन्त्रीको मात्रै होइन, उहाँ एउटा सरकारको तर्फबाट गृहमन्त्री हुनुहुन्छ। उहाँले के भन्नुभएको छ भने मैले तपाईँलाई हिजो भेटेपछि लगत्तै मैले प्रधानमन्त्री कार्यालयमा हाम्रो मिटिङहरू गऱ्यौँ, तत्काल गऱ्यौँ, तपाईँहरूको माग एकदमै राम्रो छ, यो माग हामी सबै मिलेर छिट्टै पुरा गर्ने प्रोसेसमा छौँ।
कतिवटा मागहरू छन् तपाईँहरूको,
हाम्रो तिनवटा माग हो।
के के छन् त्यसमा चाहिँ?
यसमा चाहिँ के छ भने अब कर्णाली पारी पनि देश छ, जनता बस्छन्, त्यहाँ पनि अहिलेको अन्तरिम सरकारमा चाहिँ समावेशी हुनुपर्छ। अनि दोस्रो माग के भनेका छौँ भने हामीले जति पनि जेनजी आन्दोलनका क्रममा हाम्रा साथीभाइहरूले शहादत प्राप्त गर्नुभयो र घाइते हुनुभयो, उहाँहरूलाई तत्काल राज्यले रोजगारीको व्यवस्था चाहिँ गरिदियोस् भन्ने माग छ। तेस्रो माग के छ भने यो जुन हाम्रा साथीहरूमाथि ताकी ताकी छाती र टाउकोमा गोली प्रहार गर्ने तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्री र सिडिओलाई तत्काल चाहिँ कारबाहीको दायरामा निष्पक्ष ढङ्गले चाहिँ छानबिन गरेर कारबाहीको दायरामा चाहिँ ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो तेस्रो माग थियो।